जय होस्, जय होस्, जय होस्। अब मानसिक कुराबाट कुरा उप्काउँ। मान्छेलाई शारीरिक रोग लाग्नुमा र मानसिक समस्या आउनुमा एउटा प्रमुख कारण अहिले ठम्याइएको छ, त्यो भनेको डिस्ट्रेस। के रे? स्ट्रेस र डिस्ट्रेसको फरक थाहा पाउँ। स्ट्रेस भनेको हामीले आँखा खोल्न साथ सुतुन्जेल स्ट्रेस हुँदैन। हामीलाई आँखा खोल्न साथ हामीलाई अलिकति स्ट्रेसको फिलिङ हुन्छ, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यहाँ जानुपर्ने, त्यहाँ जानुपर्ने, यो स्ट्रेस। यदि यो स्ट्रेस भइदिएन भने अधिकांश छोराछोरी, जसलाई हामीले बिग्रेका छोराछोरी भन्छौँ, तिनीहरू चाहिँ सितिमिति उठ्दै उठ्दैन बिहान, हो 8 बजे 9 बजे जति जति बजेसम्म सुत्न सकिन्छ सुतिरहन्छ, बिन्दास। यिनीहरू किन बिन्दास भएको? किनकि तिनीहरूलाई स्ट्रेसै भएन, तनावै भएन, त्यसलाई बिन्दास भन्छ। सो बिन्दास भएर बाँच्ने मान्छेले केही पनि प्रगति गर्दैन। बिन्दास भएर बाँच्ने मान्छेलाई त्यो बिन्दास भइरहँदा मात्रै सजिलो हुन्छ र त्यसपछि गाह्रो हुँदै जान्छ, किनकि प्रकृतिको विधान छ, त्यसलाई विधि विधान भनिन्छ। त्यो विधान के त भने सुरुमा सजिलो कुरा हात पर्यो भने पछि गाह्रो हुने 100% ग्यारेन्टी, किनकि प्रकृतिको नियम हो। जस्तै रातपछि दिन आउँछ, जाडोपछि गर्मी, जीवनपछि मृत्यु भने जस्तै सजिलो पछि आउने गाह्रै हो। याद राख्नुहोस् त्यो कुरा, सजिलो पछि आउने गाह्रै हो। अधिकांश मान्छेहरूले मानसिक रूपमा पनि शान्ति पाएनन् दुनियाँमा, भौतिक रूपमा पनि धेरै प्रगति गर्दैनन्, किनभने मान्छेले सुरुमा झ्याप्प समाउने चिज चाहिँ सजिलो चिज समाउँछ, गाह्रो चिज समाउँदैन। ठिक भने मैले? एउटा रिसर्चको कुरा बताउँ, अस्ति पनि बताएकै थिएँ यो, अहिले पनि बताउँछु। वैज्ञानिकहरूले बच्चाहरूलाई एउटा एक्सपेरिमेन्टमा के भने भने, तिमीहरू सबैलाई मार्समेलो चक्लेट दिन्छु म, एक एकवटा, र एक घन्टा तिमीहरूले कुर्न सक्यौ नखाइकन, प्लेटमा मार्समेलो चक्लेट राखिदिएको छु, बच्चाहरूलाई युरोपतिर साह्रै मनपर्ने चक्लेट। यदि तिमीहरूले एक घन्टा कुर्यो भने अर्को पनि पाउँछौ, होइन अहिले खायो भने अर्को पाउँदैनौ। अधिकांश बच्चाहरूले खायो होला कि तत्काल कुर्यो होला, किनकि त्यही बच्चा त हुर्केर यो ठुलो भएको। अधिकांशले त्यो धैर्य हुँदैन, खाइदिए। अनि केही बच्चाले नखाएका छन्, नखाएका बच्चालाई खानु मन नलाग्ने त होइन नि, यसरी हेर्छ। अधिकांश बच्चाले खाइदिए, तर केही बच्चाले खाएनन्। उसलाई गाह्रो भयो, उसले यस्तरी हेऱ्यो उस्तरी हेऱ्यो, सुन्यो, सबै गर्यो तर खान। त्यस्ता केही बच्चा भेटाइए, केही मात्रै। अब रिसर्चले के थाहा पाइयो भने धेरै वर्षपछि ती चक्लेट तत्काल खाने बच्चाहरू र अनि ती बच्चाहरू जसले कुरे एक घन्टा, तिनीहरूको 20 वर्षपछिको भविष्य के भयो? अब त्यहाँ एजुकेसनको कुरा होइन, याद राख्नुहोस् यो कुरा। उसले कहाँ पढ्छ, उसले के ट्रेनिङ लिन्छ, त्यससँग मतलब भएन। याद राख्नुहोस् यो कुरालाई, यादै राख्नुहोस् यो कुरालाई। उसले के पढ्छ, के ट्रेनिङ लिन्छ, कहाँ जान्छ, त्योसँग मतलबै छैन। पछि 20 वर्षपछि हेर्दा त्यो चक्लेट क्वाप क्वाप खाने मान्छेहरू, केटाहरू कसैले पनि प्रगति गरेनन्। सामान्य जागिरी, सामान्य जागिरी, सामान्य पसल पनि नाङ्लो टाइपको पसल थापेर बसे, सामान्य। अनि ती बच्चाहरू जसले चक्लेट चाहिँ खान खोजेर पनि खाएनन्, जसले चाहिँ धैर्यको प्रदर्शन गरे, ती सबै 101 व्यापारी, राजनीतिमा जाँदा उनीहरू नै टप, सबै ठाउँमा उनीहरू अगाडि आए। त्यसकारण वैज्ञानिकहरूले रिसर्चबाट ठोकेर भन्न के सके त भन्नाले तपाईँको सफलता भनेको कुनै पनि काममा, कुनै पनि बिजनेसमा सफलता भनेको 80% तपाईँको मेन्टालिटी र 20% मात्रै टेक्निकालिटी। तपाईँले कति पढ्नुभयो, कति ट्रेनिङ लिनुभयो, तपाईँ कहाँबाट आउनुभयो, के ब्याकग्राउन्ड, यो भनेको 20% मात्रै काउन्ट गर्छ। हामीलाई त के लाग्छ, पढ बाबु पढ, पढेपछि ठुलो मान्छे हुन्छ। कतिजना ठुलो भयो हेरौँ नेपालमा पढेर, किन मान्छे? अरे यार, यो पढाइ, यो ट्रेनिङ, यो दक्षता, यो कला कौशलता, हामीलाई त के लाग्छ, बाबु मेहनत गर, मेहनत गर्छन् एकदमै, कोही मेहनत गरेर महान कलाकार बन्छन्, महान कवि बन्छन्, महान लेखक बन्छन्, के के बन्छन्, मेहनत गर्ने त मान्छे छन् एक जमात। त्यो मेहनत गरेको मान्छे सबैलाई टपेर एक जमात मान्छे अगाडि आइदिन्छन्। उसले मेहनत कम गर्छ, अगाडि बढी पढ्छ, हो मान्छे। त्यसकारण मेहनत भनेको चाहिने त चिजै हो, तर यो प्राइमरी चिज होइन। प्राइमरी चिज के त? तपाईँको स्वभाव, तपाईँको धैर्यता। तपाईँ कति आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, कति संयमित हुनुहुन्छ तपाईँ। मान्छेलाई चाहिँ 12-14 वर्षदेखि चाहिँ 12 वर्ष 14 वर्षदेखि उसले आँखा सन्काउन थाल्छ, तरुनी देख्छ, तरुण देख्छ, रमाइलो हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको कल्चर चल्छ, कति रमाइलो हुन्छ नि उसलाई, राइट? हो, यो रमाइलोमा फस्यो भने सानसानैमा ऊ चाहिँ छोराछोरीको आमाबाउ बनिदिन्छ। आमाबाउ बनेपछि उसले अब सुई सुई प्रगति गर्छ कि सानो कुरामा चित्त बुझाएर बस्नुपर्ने हुन्छ, किनकि उसको भार बढ्छ। हो, मजा लाग्छ, तरुणलाई हेर्दा मजा लाग्छ, तर अघिको बच्चाले जस्तै त्यसलाई सुन्ने छोडिदिने होइन, अहिले च्वाट्ट खायो भने जिन्दगी खत्तम। त्यसैले प्रकृतिको एउटा गजबको नियम के छ त भने विधि विधान, जसले सुरुमा गाह्रो कुरा रोज्छ त्यो मान्छेको सम्पूर्ण पछिल्ला कुराहरू सजिलो सजिलो हुँदै जान्छ उसको लागि। जसले सुरुमै गाह्रो कुरालाई स्वीकार गर्छ उसको लागि पछि सबै कुरा सजिलो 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 हुँदै जान्छ। अनि जसले सुरुमै सजिलो कुरा रोज्छ नि, जस्तै मार्समेलोको कुरा, यो युरोपको एक्सपेरिमेन्टको कुरा, सुरुमा क्वाप खानु भनेको गाह्रो कि सजिलो? सजिलो। कुर्नु गाह्रो। सुरुमा सजिलो गरेकाहरू पछि जिन्दगीभर गाह्रो जिन्दगी बाँच्नु पर्यो उनीहरूले। तर जसले सुरुमा चाहिँ गाह्रो रोजे पछिका जिन्दगी सहज भयो। त्यसैले बिहान आँखा पिलिक्क खोल्न साथ हामीलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ, अलिकति तनाव हुन्छ, त्यसलाई स्ट्रेस मात्रै भनिन्छ। त्यो स्ट्रेस त्यति पनि भएन भने उसले काम गर्दैन, ऊ बिन्दा सुतिरहन्छ अथवा अगाडि बढ्दैन, अल्छी हुन्छ। अनि त्यो तनाव भनेको के त भन्नाले ब्रेनबाट निस्कने हर्मोन, स्ट्रेस हर्मोन। अब यो हर्मोनको लेभल अलिअलि अलिअलि मात्रै निस्किरह्यो भने तपाईँलाई अलिअलि तनाव दिन्छ, त्यो तनावले तपाईँलाई उत्प्रेरणाको काम गर्छ। काम गर, गर, यो सकाउनु पर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नु गरिरहन्छ। त्यो मान्छे चाहिँ पर्फेक्ट मान्छे हुन्छ। तर उसको दुर्भाग्य के हुन्छ त भन्नाले यदि यो तनावको मात्रा बानी पर्यो उसलाई खालि चाहिँ तनाव मात्रै लिने, किनकि उसले देखिरहेछ तनाव लिएपछि काम बन्दो रहेछ, उसलाई भ्रम पर्छ क्या, ए तनाव लियो भने यो काम पर्छ, तनाव मन नरिसाएको भए कामै बन्दैन, उसलाई भ्रम पर्छ। अब गजबको यहाँ हेर्नुहोस् है, यो नगरेको भए काम बन्दैन, यो नगरेको भए मन नचिच्याएको भए कामै बन्दैन, मन नकुदेको भए कामै बन्दैन। अनि उसले जहाँ पनि चिच्याउने, जहाँ पनि कराउने, जहाँ पनि तनाव मात्रै प्रदर्शन गर्दै जान्छ, अनि काम त बन्दै जान्छ, अनि पुरा ब्लड एसिडिक हुँदै जान्छ। त्यसपछि सबभन्दा पहिला हामीले पेटमा हुन्छ, Can you imagine? किनकि त्यो ब्लड एसिडिक हुनासाथ नै सबभन्दा बढी एसिड चाहिँ जन्मिने ठाउँ कहाँ? पेट होइन। Hydrochloric acid is the strongest acid. Research अनुसार यदि यो हाइड्रोक्लोरिक एसिडमा धातु, धातु भनेको मेटल, मेटललाई डुबाउँदा पनि त्यही पगालिदिन्छ त्यसले। Can you imagine it? मेटललाई इभन तपाईँले गुहीले चपाएर खान्छ कि निल्छ? निल्छ। त्यो निल्दाखेरि त्यो हाड हड्डी त्यो सबै गला सलललल पगालिदिन्छ। केले पगालिदिन्छ? त्यो एसिडले। त्यति पावरफुल एसिड हुन्छ त्यहाँ। किनभने चाहिँ यो एसिड भनेको थोर थोरै थोर थोरै मिलाई मिलाई निस्क्यो भने यसले खाना पचाइरहन्छ। तर तपाईँ धेरै रिसाउने, धेरै चाहिँ इमोसनल हुने हो भने त्यो केमिकल त बढी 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 निस्कन्छ, त्यो एसिडहरू बढी निस्कन्छ। त्यो बढी एसिड निस्क्यो भने हेर्नुहोस् है, आन्द्रालाई पचाउन थाल्छ, आन्द्रालाई चपाउन थाल्छ। त्यही त आन्द्रा प्वाल पर्नु, अल्सर हुनु, ग्यास्ट्राइटिस हुनु, पेटका सम्पूर्ण रोग हुर्कनु, यो एसिड चाहिँ बढ्दै गएपछि। त्यसकारण एउटा त कुरा इमोसनमाथि कन्ट्रोल भएन भने पेट जान्छ, पेट गयो भने दिमाग जान्छ। फेरि जो मान्छेको पेट ठिक हुँदैन ऊ पोजिटिभ हुनै सक्दैन, ऊ हरेक कुरामा नेगेटिभ हुन्छ, किनकि पेटको कनेक्सन ब्रेनसँग डाइरेक्ट कनेक्सन छ। त्यसकारण यसलाई पनि ब्रेनै भनिन्छ। त्यसकारण यहाँ कुल राख्नु छ भने यहाँ पनि कुल राख्नुपर्ने हुन्छ। यो यसमा गडबड भयो भने यसमा गडबड भइरहन्छ। यो धेरैलाई चाहिँ थाहा होला, जुन बेला चाहिँ पेट दुखेको हुन्छ, गडबड भइरहेको हुन्छ, यो पनि चाहिँ तनावमा आइरहेको हुन्छ, राइट? त्यसैले यो पेटको सम्बन्ध, यो हाइड्रोक्लोरिक एसिडको सम्बन्ध एउटा त तपाईँको इमोसनले पनि फरक पारिदिन्छ। अर्को कुरो, तपाईँले भोक लागेको बेलामा खाइहाल्नुपर्छ, यदि खाना पाएन भने पानी पिइहाल्नुपर्छ, किनकि भोक लाग्नु भनेकै केमिकल निस्केको हो नि, तयार भएको हो नि केमिकल। त्यसकारण भोक लाग्न साथ चाहिँ केही भएन भने यसरी पानी उठाएर खाइहाल्नुपर्छ, चाहे त्यो प्रवचन दिइरहेकै बेला किन नहोस्। त्यसकारण सम्पूर्ण रोग हुर्कनुमा एउटा कारण त लाइफस्टाइल मैले भने, अर्को कारणमा चाहिँ हाम्रो स्ट्रेस, तनाव। त्यो तनाव चाहिने भन्दा बढी भयो भने के हुन्छ? डिस्ट्रेस भनिन्छ। त्यसपछि तपाईँलाई सुत्न गाह्रो हुन्छ, कुरा बुझ्न गाह्रो हुन्छ। त्यो तनाव बढ्दै गइसकेपछि तपाईँलाई थुप्रै किसिमका लक्षणहरू देखा पर्छन्, रुगा लागिरहने, पेट दुखिरहने, के के हुन्छ हुन्छ त्यो भन्नै सकिँदैन। तनाव। त्यसकारण तनाव लिएन भने विकास हुँदैन, कामै बन्दैन, धेरै लियो भने आफ्नो विनाश हुन्छ, राइट? त्यसकारण यहाँ पनि के बुझ्नु पर्यो, लाइफ भनेको ब्यालेन्स हो। स्ट्रेस र डिस्ट्रेस यी दुईलाई बुझ्ने। स्ट्रेस चाहिँ ल्याउने नै हो, तनाव रिसाउने नै हो, तर 4 मिनटमा फर्काएर बिर्सिदिने त्यसलाई। डर लागे पनि कुनै कुनै ठाउँमा डराउनु पर्ने हुन्छ, डराउने नै हो, तर 2 मिनटपछि त्यहाँबाट फर्केर त्यसलाई बिर्सने। So don't go to the past, don't go to the future, come to the present. किनकि तपाईँलाई पीडा, जस्तै हिजो कसैले गाली गर्यो, रिस उठ्यो, पीडा भयो, त्यो हिजो कुरा हिजै गयो, बिर्सनुहोस्, सक्यो कुरा। अब त्यही कुरालाई हिजो तैँले यस्तो भनेको, अब पोहोर साल यस्तो भनेको, अब बढाउँदै जान्छ उसले। 5 वर्ष अगाडि पनि त यस्तै थिइस् होइन, मलाई त शङ्का लाग्छ तेरो बाउ नै यस्तो होला, तेरो पुस्ता नै यस्तो हुन बेर छैन।
यसरी लिङ्क गर्दै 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 अब यहाँ टुङ्गो लाग्दैन। त्यसकारण मलाई त्यो माथि भरोसै छैन, भोलि तैँले के गर्छ मलाई थाहा नै छैन, अहिले तँलाई म भरोसै गर्न सक्दैन। हेर्नुहोस्, त्यहाँ एउटा हिजो घटेको एउटा सानो घटनालाई हामीले पास्टसँग साइनो जोड्छौँ अनि फ्युचरमा लगेर चाहिँ यसलाई तन्काइदिन्छौँ। फ्युचरमा लगे पनि बढ्ने आफ्नै केमिकल हो, नेगेटिभ केमिकल, एसिडहरू बढ्छ या चाहिँ स्ट्रेस हर्मोन बढ्छ, पास्टमा लगे पनि बढ्छ। त्यो एसिड 4 मिनटभित्र समाप्त पार्नुपर्ने, त्यो केमिकल 4 मिनटभित्र रोक्नुपर्ने होइन, तपाईँले 4 मिनटभित्र रोक्नलाई सक्यो। अब हिजोको कुरा हिजै गयो, भोलिको कुरा आएकै छैन, अहिले चाहिँ हाँस्नु सक्यो कुरा। Live moment to moment. बाँच्ने सबभन्दा अद्भुत कला भनेको हिजोलाई रेफरेन्स मात्रै लिने। हिजो सम्झनु पर्छ, 1 मिनट सम्झे बिर्सेँ, त्यसलाई सम्झिरह्यो भने त्यो डिस्ट्रेस बन्छ। हिजो कुरा सम्झिनुपर्छ, मेरो पुस्ताले के गरे, पुर्खाले के गरे, दाइले के गरे, भाइले के गरे, 1 मिनट सम्झे अब बिर्सौँ। अब सम्झिरह्यो भने तपाईँ सिद्धिन्छ। भोलि के हुन्छ 1 मिनट सम्झन मिल्छ, भोलि के हुन्छ भने लामो सम्झ्यो भने वर्तमान चट, राइट र रङ। त्यसकारण फेरि पनि यो कुरालाई टुङ्गो लगाउँदा हामीले स्ट्रेसबाट चाहिँ बच्न सकेनौँ, त्यो डिस्ट्रेसमा चाहिँ गयो भने अनि सबै किसिमका रोगहरू, मानसिक समस्याहरू हुर्कन्छन्। र डिस्ट्रेसबाट चाहिँ बच्नको लागि नै मान्छेले सबभन्दा ठुलो गर्न सक्ने कुरा भनेको के त भन्नाले एक्सनमा इन्जोय गर्ने। के गर्ने रे? एक्सनमा इन्जोय गर्ने। जस्तै एक्सनमा इन्जोय भनेको मैले गफ गरिरहँदा, कुरा गरिरहँदा त्यो कुरामा चुरुममा डुब्ने, न पास्टमा जाने न फ्युचरमा जाने, कुरालाई इन्जोय गर्ने। यसलाई बुझ्नुहोस्। खाना खाँदा न फ्युचरको सोच्ने न पास्टको सोच्ने, खानामा इन्जोय गर्ने, इन्भल्भ हुने। हिँड्दै पनि हामी त फ्यान्त्राङ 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 हिँडिरहेका हुन्छौँ, टाउको झुकाएर यसो यो हिँडिरहेको हो कि चाहिँ मुर्दालाई घिसारिरहेको नै थाहा छैन। त्यसरी मुर्दालाई घिसारे जस्तो हिँडिरहे फ्यान्त्राङ फ्यान्त्राङ गरेर हिँड्यो भने तपाईँको मनमा हजारवटा नेगेटिभ विचार आइरहेको हुन्छ, पास्टबाट पनि फ्युचरबाट पनि, राइट? हिँडाइलाई नै तपाईँले ध्यान बनाउन सक्नुहुन्छ। कसरी त भन्नाले छाती टनक्क फुलाउने, माथि हेर्ने, फटाफट फाट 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 फाट, बिचमा मान्छे आयो भने ओके, यसरी हिँडेर हेर्नुहोस् त, हिँड्नु चमत्कार हुन्छ। तपाईँलाई चाहिँ त्यो गर्लफ्रेन्ड भेटेर, बोयफ्रेन्ड भेटेर, पैसा कमाएर के गर्ने खोज्नु भयो? खुसी हुनु खोज्नु भयो होइन? खुसी त फटाफट हिँड्नु खुसी हुन्छ, के बिहे गरेर बस्या? याद राख्नुहोस् यो कुरा, तपाईँले जे गर्नुहुन्छ खुसी भनेको एक्सनमा हुन्छ। एक्सन एक्सन एक्सन, क्या केमा हुन्छ रे? एक्सन। तपाईँले गाडी किनेर ल्याउनु भयो, गाडी किनेर ल्याउँदाखेरि खुसी हुन्छ कि चलाएपछि खुसी हुन्छ? किनेर ल्याउनु, पूजा गरेर राख्नु, अब खुसी हुन्छ? त्यस्तै बिहे पनि गरेर ल्याउनु, पूजा गरेर राख्नु। खुसी बिहेमा हुन्छ कि एक्सनमा हुन्छ? गाडी, कम्प्युटर, रेडियो, टेलिभिजन, घर, त्यो वस्तुमा आनन्द हुन्छ कि त्यसप्रति गरिने एक्सनमा हुन्छ? अनि एक्सन गर्ने हो भने वस्तु किन चाहियो? क्या यार, त्यसलाई बुझ्नुहोस्। अलिकति अमेरिकातिर फर्कौँ। 70को दशकमा ड्रग एडिक्ट भए अधिकांश विद्यार्थीहरू, खालि ड्रग्स लिने, के त्यो पनि कोकेन। त्यो कोकेनबाट जोगाउनुको लागि राष्ट्रको लागि चुनौती भयो, किनकि युवाहरू नै चाहिँ कोकेनमा फस्यो भने त यिनीहरू त बिन्दास, यिनीहरूमा स्ट्रेस हुँदैन, कामै गर्दैन, सक्यो। उनीहरू सकेपछि राष्ट्र कमजोर हुन्छ, राष्ट्र सकिन्छ। त्यसकारण यिनीहरूलाई त जसरी पनि फर्काउनु पर्छ। त्यो फर्काउनुको लागि चाहिँ यो पहिल्यै भनिसकेको कारणले गर्दा अहिले चाहिँ फास्ट भन्छु, किनकि यो रिवाइन्ड चाहिँ गरेको भनेर बुझ्नुहोस्। अनि त्यसको लागि चाहिँ डक्टर्सहरू, इन्जिनियरहरू, अब के केहरू सबै मिलेर एउटा मिटिङ बसे। मिटिङमा चाहिँ अब यिनीहरूलाई चाहिँ जसरी भए पनि त्यहाँबाट चाहिँ फर्काउनु पर्छ, त्यो फर्केन भने राष्ट्र डुब्छ। अनि उनीहरूले के गर्न थाले त भन्नाले सबै त्यो ड्रग एडिक्टहरूलाई बिहान बिहान चाहिँ जम्मा पारेर सिटी हान्ने अनि कुद्ने। त्यसरी चाहिँ कुदाउँदा कुद्दा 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 बल, अन्तिम बल रहेसम्म न्वारानको बल निकालेर कुद्ने अनि चौरमा डाङरङ्ग लड्दा यति आनन्द आयो गर्न थालेपछि 2-3 महिना यति गर्दा त पछि त अफिम लिन, कोकिन लिन छुट्यो तिनीहरूको। Can you imagine? You know why? किनभने कोकिन प्रयोग गर्दा पनि कोकिनले आनन्द दिने होइन, दिमागबाट निस्कने एउटा केमिकल हुन्छ डोपामाइन। त्यो डोपामाइन रिलिज भएपछि हाई हुने हो। अनि त्यो त रनिङबाट पनि निस्कने त्यही हो। अब रनिङबाट निस्क्यो भने बल पनि आउने, एनर्जी पनि, बल एनर्जी उयो बल पनि आउने, नेपालीमा एनर्जी होइन, इङ्ग्लिसमा एनर्जी, नेपालीमा बल, दुवै आउने। कुदेपछि आउने त्यो हो। त्यसपछि स्वास्थ्य पनि हुने, आनन्द पनि आउने, अनि त्यसपछि त काम जम्मै गर्न सक्ने। अब कोकिन लिएका मोराहरू चाहिँ मोरा हो कि बोरा हो, सुत्या सुतै गर्छ। आमा बाबालाई अनि शङ्का लाग्छ, मैले त छोरा जन्माएको, यो त बोरा पो परेछ, गेट चल्दैन, नउठाएसम्म नचल्दै नचल्ने। आमाले गएर उठाउनु पर्ने, बाउले गएर उठाउनु पर्ने छोराछोरी भनेको छोरा होइन बोरा हो। त्यस्तो हुन्छ, धेरै मान्छेको भइरहेको छ। त्यो किन भएको त्यस्तो त भन्नाले आमा बाबुले मिस्टेक गरे, किनकि कुद्न अगाडि चाहिँ बिहे गरे कि पहिला आफूले थाहा पाउनु पर्ने नि, के गर्दाखेरि चाहिँ दुःखबाट मुक्त होइन्छ भनेर। त्यो दुखी दुखी दुईजना मिलेर बिहे गरेपछि महादुखी सन्तान जन्माइदिन्छ। दुवैको जोडियो नि, मेरो पनि दुःख, तेरो पनि दुःख, उसको त धेरै ठुलो दुःख। ओके, त्यसकारण चाहिँ यहाँनिर बुझ्नुहोस्, उनीहरू चाहिँ ड्रग मुक्त भयो। Very simple. किन भन्नाले तपाईँलाई खुसी पार्ने चिज भनेको वस्तुमा हुँदैन, एक्सनमा हुन्छ। त्यसकारण एक्सन त तपाईँले केही भएन, घरमा बसेर बोर भयो भने उफ्रिएर राख्नुहोस्, ब्रुक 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 उफ्रिनुमा आनन्द आउँछ कि आउँदैन? आउँछ। किनकि डोरी खेल्नु भनेको त्यो हुने, 1 2 3 4 5 गरेर खेल्छु नि, अनि आनन्द आउँछ। सो आनन्द कहाँ हुन्छ? एक्सनमा हुन्छ, राइट? आनन्द एक्सनमा हुन्छ यो प्रकरणमा। त्यसकारण तपाईँले जिन्दगीलाई मोमेन्ट टु मोमेन्ट बाँच्नु भनेको एक्टिभ भएर कुरा गर्दा कुरालाई मजा लिनुहोस्, हेर्दा हिँड्नुको मजा लिनुहोस्, गाडी चलाउँदा गाडी चलाउनुको मजा लिनुहोस्, बोल्दा बोल्दाको मजा लिनुहोस्, प्रेम गर्दा प्रेम गर्दाको मजा लिनुहोस्, टोयलेटमा बस्दा दिशा निस्किएको मजा लिनुहोस्, सबैको मजा एक्सनमा। That's it. अब त्यहाँ पिसाब फेरिएको हुन्छ, पिसाब फेर्न कनिरहेको हुन्छ, उसले चाहिँ कसलाई कसरी पैसा तिर्ने भनेर सोचिरहेको, अनि त्यो पैसा तिर्नुपर्ने मान्छेको अनुहार याद आयो भने पिसाबै आउँदैन। ए बल्ल चाहिँ कहाँ आउँछ? हो होइन? त्यसकारण चाहिँ यो कुरालाई बुझ्नुहोस्, तपाईँको आनन्द खुसी सबै कुरा भनेको केमा हुन्छ त? अरू पनि ठाउँ देखाउँछु म, तर एउटा कुरा वस्तुमा आनन्द आउँदैन। आनन्द वस्तुमा आउने हो भने गाडी किनेपछि आनन्दित आनन्दित हुनुपर्ने, घर किनेपछि आनन्दित आनन्दित हुनुपर्छ, बिहे भएपछि आनन्दित आनन्दित हुनुपर्छ। वस्तु त धेरै भयो नि, तर कहीँबाट पनि आनन्द आएन, किनकि अब त्यसलाई चलाउनु छोडियो। सुरुमा त खुब चलाएको थियौँ नि हामीले, सबै कुरा जे जे प्राप्त गर्नुभयो, दुई चार दिन चलायौँ, बोर भयो, छोडिदियो। अहिले पनि चलाउनुहोस्, आनन्दै आउँछ, चाहे गाडी होस्, साइकल होस् या अरू कुनै चिज होस्, चलाएर हेर्नुहोस् यार, नचलाएपछि खिया लागेर जान्छ। अनि यो खियारे खाएका मान्छेहरूले स्टिलको कल्पना गरेर बसेका हुन्छ। स्टिल भनेको स्टिल त खियाले खाँदैन नि। काश म स्टिल भएको भए, ए मोरा त धेरै चलेको भए त चाहिँ स्टिलै बन्थ्यो, नचलेकोले खिया खाएको।
राइट? उसले बिर्सन्छ। त्यसकारण फेरि पनि समय गएको छैन, घड्केको छैन। एक्सनमा रमाउने तरिका सिक्नुहोस्। तनाव भनेको असम्भव हुन्छ, स्ट्रेस भनेको असम्भव हुन्छ। अनि तपाईँ एक्सनमा केही पनि गर्नुहुन्न, अनि खालि यो प्राप्त भए खुसी होला, यहाँ गए खुसी होला, केही नगरिकन यहाँ बसेर सोचिरहेको छ। यो एक्सन हो? होइन। यसरी मान्छे तनावमा फसेको। Thank you.